अब केही दिनपछि केपी शर्मा ओली जेल जाँदैछन्। यो कुराको सूचना केपी शर्मा ओली स्वयंले पनि पाइसकेका छन्। अब बालेन शाहको प्रधानमन्त्रीको शपथ ग्रहण भएको भोलिपल्टै केपी शर्मा ओलीलाई घोक्र्याउँदै जेल हाल्ने योजना छ भन्ने कुरा आएको छ। अनि यही सन्दर्भमा महेश बस्नेतले हिजो केपी शर्मा ओलीलाई जेल हाल्यो भने अब फेरि अर्को विद्रोह हुन्छ भनेर धम्की पनि दिए। के हुनेवाला हो अब? केपी शर्मा ओलीको बाँकी जीवन जेलमै बित्नेवाला हो कि कसो?
बालेन शाहको सरकारले पूर्वाग्रही भएर केपी शर्मा ओलीज्यूलाई जुडिसियल कस्टडीमा लिन सक्छ, किनभने उहाँले ठुलो अपराध गरिसक्नु भएको छ।
जेल जीवनबाट सुरु भएको केपी शर्मा ओलीको राजनीतिक यात्रा जेलमै गएर अन्त्य हुँदैछ। अब बालेन शाहले जेल हाल्दैछ ओलीलाई।
अब होइन, सुन्नुहोस्, जेलमा पुग्नुहुन्छ कि न्यायिक हिरासतमा लिन सक्छ होइन, त्यो यिनीहरूले इन्तजाम गरेको भन्ने कुरा आएको छ, त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ। तर बालेन शाह आफै अदालत होइन, बालेन शाह आफै अख्तियार होइन, सरकार आफै सम्पत्ति शुद्धिकरण होइन र फैसला दिने तालुकदार निकाय पनि होइन। राज्यका तीनवटा अङ्ग, लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र एक्जिक्युटिभ, यसको आफ्नै असाइनमेन्ट हुन्छ। एक्जिक्युटिभ हेडले जुडिसियरीको काम गर्नु मिल्दैन र गर्दैन पनि, उनी न्यायाधीश होइनन्। अनि कार्यपालिकाको काम पनि व्यवस्थापिकाको काम पनि कार्यपालिकाले गर्दैन, कार्यपालिकाको काम पनि व्यवस्थापिकाले गर्दैन, न्यायपालिकाको असाइनमेन्ट पनि न्यायपालिकाकै हो भने जस्तै अब यहाँ फाइल खोल्ने, फाइल खोल्ने, फाइल खोल्ने भनेर ब्रेक डान्स गरेर देख्छु।
अब बालेन शाह प्रधानमन्त्री हुनु बित्तिकै भट्टाभट भ्रष्टाचारको फाइल खोलेर सबैलाई जेलको हावा खोल्ने पाउने,
सुन्नु, फाइल सुन्नु, कानुन बुझ्ने मान्छे ठिक छ, भ्रष्टाचारी कालो खानेले कालो दिशा गरोस्, गर्नै पर्छ होइन।
गिरिबन्धु वाइट बाडी सबै फाइल खोल्ने, सबैलाई जेलमा हालिदिने, गिरिबन्धुको नायिका केपी शर्मा ओलीलाई जेलमा कोच्ने।
ए बाबा सबै गरौँ न भने तपाईँलाई म भनिदिउँ, म त भन्छु कि 2007 सालदेखि यता कुनै पनि राजकीय पदमा बसेका, म त 46 सालपछि मात्रै भन्दिनँ, 2007 साल यता आधुनिक इतिहास सुरु भएदेखि सबै फाइल खोल्नु पर्यो, मेयरहरूको फाइल खोल्नु पर्यो, वडाध्यक्षको फाइल खोल्नु पर्यो, सांसदले गडबडी गरेको छ भने त्यसको खोल्नु पर्यो, राजकीय पद धारण गर्ने सबको फाइल खोल्नु, सबका तीन पुस्ते कुण्डली ल्याउँ, दोषी कोही छ भने मेरो तेरो इधर उधर केही नभनिकन ड्याम ड्याम कारवाहीको डन्डा चलाउँ, म यो भन्छु। अब सुन्नुहोस् मेरो गुरु, अब यिनीहरूले प्रतिशोधको कदम चालेनन् भने यिनीहरूले आफ्नो औचित्यता कसरी पुष्टि गर्ने भन्ने समस्या होला। स्टन्टबाज हुन्, लोकप्रियतावादको भाउतो चलाउँछन्, पपुलिजमको लुतो कनाइमा we after the neocons America at the cross रोडमा फ्रान्सिस फुकुयामाले भने जस्तो लोकप्रियतावादको लुतो कनाएर आनन्द लिने जमात हो। त्यसैले मैले तपाईँलाई भन्न चाहन्छु, जुडिसियल कस्टडीमा लिन सक्छन् हर कसैलाई। त्यो त अहिले के छ भने नेपाल प्रहरीले चाहँदाखेरि 24 दिनसम्म एउटा केस लगाएर अभद्र व्यवहार लगाएर तपाईँलाई अनुसन्धान गर्न सक्छ, तर 25औँ दिनसम्म त तपाईँलाई रोक्न सक्दैन, न्यायालय छँदैछ। यिनीहरूले मैले अघि नै भने केपी शर्मा ओलीज्यू सोझो आइजी, कर्तव्यनिष्ठ आइजी जो माओवादी द्वन्द्वमा पर्नु भएको थियो चन्द्र कुबेर खापुङ, उहाँले बोल्दै नबोलेको कुरालाई एआईबाट कन्भर्ट गरेर बिबिसीको डकुमेन्ट्री, फेक डकुमेन्ट्री ल्याएर नेपाललाई तबाह गर्ने कुरा पनि सोचिएको छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ नि त, यो आदेश प्रधानमन्त्रीबाट पनि छैन, मबाट पनि छैन, किलो वानलाई हवाला दिँदै मेरो आवाज भनिएको त्यो एआईको हो, म यो मिडिया ट्रायल विरुद्ध अदालत पनि जान सक्छु भनेर भन्नुभएको थियो नि। कर्तव्यनिष्ठ माओवादी द्वन्द्वबाट बाल बाल बचेको आइजी चन्द्र कुबेर खापुङले प्रष्ट रूपमा यो कुरा भन्नुभएको छ। त्यसकारण तपाईँ परिकल्पना गर्नु न, तपाईँ पनि राज्य प्रशासन बुझ्नुहुन्छ, बुझ्ने मान्छे हुनाले मैले तपाईँलाई बुझाउन खोजेँ। अरू नबुझ्ने भुसकटलाई त जति भने नि दिमागमा घुस्दैन, एक कानले सुन्छ अर्को कानले उडाइदिन्छ होइन। भेलुबाजे जति पनि चेतनशील छैनन् यिनीहरू, त बुझ्ने मान्छेको लागि इसारा काफी। मानौ मै प्रधानमन्त्री भएँ, तपाईँ हुनु हो, हाम्रो असाइनमेन्ट के हो? ठुलो विद्रोह भएको छ, द्वन्द्व भएको छ, हामी आफैले वाकीटकीबाट आदेश दिँदैनौँ यसो गर्नु भनेर। प्रधानमन्त्रीको तहबाट आदेश गएको अवस्था होइन, गृहमन्त्रीको तहबाट पनि होइन। कोबाट गयो, कोबाट जान सक्छ भने फिल्डमा खटिएको प्रहरी कमान्डर या त्यहाँ स्वविवेकले पनि उसले गोली चलाउन सक्छ, नचल्नु पर्ने, या त तपाईँको नकाबधारीले प्रहरीको पोसाक दुरुपयोग गरेर गोली चलाएको हुन सक्ने आशंका छ। त्यसकारण जुन शक्ति केन्द्रले या वितण्डा बच्चा जेनजी आन्दोलन कब्जा गरौँ। अनि अर्को कुरो चाहिँ के छ भने सुरक्षा समितिको अध्यक्ष, जिल्ला सुरक्षा समितिको अध्यक्ष भने सिडिओ हुन्छ, उसको तहबाट आदेश जान सक्छ। त्यहाँभन्दा माथि चेन अफ कमान्ड जिम्मेवार हुनुपर्छ भनेर काहीँ लेखेको छैन र आदेश आएको पुष्टि हुँदैन।
त्यसकारण कानुन त जानुपर्छ। अब ठिकै छ, जेलै हाले, झुटो मुद्दा लगाए, फौजदारी लगाए, अब तपाईँको अनेक खालका फाइलहरू खोल्ने कुरा गरेका छन्। फाइल फेरि सरकारले खोल्ने होइन, Central Investigation Bureau of Police CIB, अख्तियार र सम्पत्ति शुद्धिकरणहरूले खोल्ने हो, त्यताबाट खोलियो। अब मान्छेलाई अल्झाउने त हो, केस लगाएर पूर्वपक्षमा थुन्न सक्छ। के भयो त? अब उहाँले आत्मकथा लेख्न बाँकी छ। आत्मकथा लेखेर, अटोबायोग्राफी लेखेर नेपालीहरूलाई सम्झाए हुन्छ कि हिजो के भएको थियो, इतिहासदेखि वर्तमानसम्म के भयो, बीपी कोइरालालाई पनि हालिएकै हो होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यिनीहरूले आफ्नो औचित्यता पुष्टि गर्न भ्रष्ट कहलाएका 200-500 नेताहरू, प्रशासकहरू अथवा तपाईँको हिजो शासन सत्तामा रहेका मान्छेलाई जेल हाल्ने, अपराधको दण्ड दिने नाउँमा पूर्वपक्षमा राख्ने र आफ्नो औचित्यता साबित गर्ने अनि अफिमको नसा जस्तो पपुलिजमको नसामा मदमस्त बनाएर हिप्नोटिजममा जनता फसाएर एकैचोटि एसपिपी जस्तो स्टेट पार्टनरसिप प्रोग्राम छ नि, हो त्यस्ता किसिमको त्यही नाममा नभए पनि त्यही प्रकारको एउटा प्याकेज प्रोग्राम ल्याएर नेपालमा 15औँ दलाई लामा घोषणा गर्ने, दलाई लामाको हेडक्वार्टर नेपालमा सार्ने, एक चीन नीति विरुद्ध नेपालबाट बगावत गर्ने र नेपालमा खम्पा विद्रोहको दोस्रो रूपको रूपमा या सैन्य अखडा राख्ने, युरो अमेरिकन सेन्टरको सपनालाई साकार गर्ने कुरा यिनीहरूले गर्ने र जनतालाई फेरि ए केही हुँदैन केही हुँदैन भन्दै भुलभुलैयामा राख्ने काम चाहिँ गर्न सक्छन्।
अहिले यो
त्यसैको लागि हामी बुलन्द रूपमा अब सायद प्रतिपक्षी भनेकै मिडिया होला जस्तो छ।
अब अहिले यसरी रासोपाले देशैभरि बहुमत ल्याउन खोजेको देखेर, ल्याइसकेको देखेर र बालेन शाह प्रधानमन्त्री हुने भइसकेपछि यतिखेर पुराना ती भ्रष्टाचारी मान्छेहरू, नेताहरूको आधा दर्जन जसो मान्छेहरू भागिसकेको भन्ने कुरो पनि आएको छ नि अहिले यतिखेर। देश छोडेर भागिसक्यो भन्ने कुरा आयो है।
भाइ सुन्नु सुन्नु सुन्नु,
बालेन शाह प्रधानमन्त्री हुने डरले, भ्रष्टाचारकोमा अब कारवाही गर्छ भन्ने डरले आधा दर्जन मान्छे देश छोडेर भागिसके अरे। ल,
भागेर कहाँ लाखरी भन्ज्याङ जाने, भागेर कहाँ तपाईँको लप्सी फेदी जाने?
देश छोडेर भाग्ने भनेको अब इन्डिया जाने हो कि मलेसिया जाने हो कि?
त देश छोडेर भागे पनि मङ्गल ग्रहमा त जाँदैनन्। अनि देश छोडेर भागे पनि सातौँ समुद्र मुनि टाइटेनिक जहाज फसेको ठाउँमा गएर त लुक्दैनन्, कुनै बन्जाक्रीको ओडारमा गएर त लुक्दैनन्, रेठे झाँक्री हुँदैनन्, अदृश्य हुँदैनन्। मिस्टर इन्डियाको जस्तो तपाईँको एउटा यस्तो बुटी जुन हातमा लिइसकेपछि अदृश्य हुने त्यो क्षमता त राख्दैनन्। कहाँ जान्छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोजेर भने पनि यदि ऊ अपराधी र भ्रष्टाचारी छ भने इन्टरपोलले रेड कर्नर नोटिस लगाएर पनि ल्याउन सक्छ। ठुलो कुरो होइन।
बरु केपी शर्मा ओली पनि पहिले भागिदिएको भए आनन्द हुन्थ्यो नि।
किन भाग्ने? तपाईँ फेरि 12 वर्ष रामबाण, 12 वर्ष रामबाण पढा,
अब मर्ने बेलामा जेलमा सडेर मर्नुभन्दा त विदेशतिर भागेर बस्ने भए आनन्द हुन्थ्यो नि।
बीपी कोइराला पनि जेल परेका थिए, महामानव कहलाएका छन् के राजनीतिमा। तपाईँलाई म भन्छु, एउटा राजनीतिज्ञको लागि माउली वा ससुराली जस्तो हुनसक्छ यदि ऊ विद्रोही छ, देश जनता विकास समृद्धिको लागि काम गरेको छ भने शिर ठाडो पारेर हिजो पनि स्वतन्त्रताको लडाइँको निम्ति जेल गएको मान्छे भोलि पनि गएर आत्मकथा लेख्न सक्छन्। हो, एकदमै अपराध गरेको छ, भ्रष्टाचार गरेको छ भने उसको शिर निहुरिन्छ र ऊ हिरासतमा अथवा जेलमा सडेर बाँकी जिन्दगी पश्चातापका आँसु चुहाउँदै उडायो सपना सबै हुरीले भावमा उदासीका गीत गाउँदै जेलको अँध्यारो कुनामा छाती पिटी पिटी रुन्छ।
अब यसपालि केपी ओली त्यही हुनेवाला छ।
तर होइन, म त्यस्तो सम्भावना देख्दिनँ। किनभने हेर्नुहोस्, केपी शर्मा ओलीज्यूका व्यक्तिगत स्वभावजन्य कमजोरीहरू थिए होला, जस्तो हाम्रो पनि होला। मलाई सबभन्दा खड्किएको कुरो पार्टीको आन्तरिक लोकतन्त्रमा घुनपुतली लाग्यो र उहाँले अलि उदारता देखाउनु भएन, पार्टीका भेटरान नेताहरूले स्पेस पाएनन्, भीमराव हुँदै हिँड्नु पर्यो। यी सब कुराहरू छन्, तर त्यसको बावजुद पनि राष्ट्रियताको लागि पछिल्लो समय केपी शर्मा ओलीज्यूले लिएको अडान, दृढ अडान, खास गरी 13वटा जातीय नामाकरण गरिएका राज्यहरू बन्नु हुँदैन भनेर केपी शर्मा ओलीज्यू नै त्यो जिउँदो मान्छे हो जो लडेर, माओवादीसँग लडेर आज हामी 13वटा राज्यबाट शासित हुने अभिशप्त स्थितिबाट मुक्ति दिलाउनु भयो। सुरुमै उहाँले सङ्घीयता नेपालको लागि घाँडो हुनसक्छ, यो ऐजेरो हुनसक्छ भनेर अडान लिने पनि उहाँ हो। उहाँ पार्टी अध्यक्ष हुनुहुन्न थियो, पार्टी अध्यक्ष भइदिए भए यो स्वरूपको 14 अञ्चल 75 जिल्लाकै कन्सेप्टमा जान्थ्यो। र तपाईँलाई एउटा याद गरौँ, नेपालको विशिष्ट भू राजनीतिमा जसरी बीपीले 2033 सालपछि राष्ट्रिय मेलमिलापको नीति लिएर इन्दिरा गान्धीको लात र राजा वीरेन्द्रको हातपछि उनी नेपाल आएर सम्झौताको राजनीति गर्न खोजेका थिए, राजासँग घाँटी जोडिएका भनेका थिए।
हो।
र दोस्रो जनआन्दोलन चलिरहँदा पनि राजतन्त्रको निरङ्कुश पक्षलाई डिलिट गरौँ, तर नेपालमा आलङ्कारिक वा संवैधानिक राजतन्त्र मदन भण्डारी वा बीपीको डक्ट्रिन अनुसार भू राजनीतिक अवस्था अनुसार यसलाई अहिले हामीले फ्याँक्नु हुँदैन भन्ने अडान लिने व्यक्ति हो। त्यही भएर अहिलेसम्म पनि एकदमै बिहारी टाइपको गणतन्त्रको गीत गाउनेहरूले केपी शर्मा ओलीलाई बैलगाडा चढेर अमेरिका पुग्न सकिन्छ भनेर गणतन्त्रको विरोध गरेको भन्छन्। स्पष्ट अडान लिन सक्ने नेता उहाँ हो। तर अब के हुँदो रहेछ भने लामो समय सत्तामा गइसकेपछि मान्छेका स्वभावहरू कहिलेकाहीँ चरित्र बदलिरहेछन्। तर पनि केपी शर्मा ओलीज्यूको बारेमा यिनीहरूले 4 महिना लगाएर सम्पत्ति शुद्धिकरणदेखि सबैबाट धापधाप्ती खोजे, तर देखिएको सम्पत्ति बाहेक राधिका भाउजूले अलिकति आर्जन गरेको त्यही घरहरू बाहेक केही पनि देखिएन। अनि पैसा डढेको भनेर पनि प्रमाणित गर्न सकेनन्। उहाँको घरमा किताब डढेको मैले डिफेन्स गरे होइन। केपी शर्मा ओलीज्यूको बारेमा नेपाली जनता पछि पश्चाताप गर्नेछन्। अहिले पपुलिजमको हावा चलेको छ, बदलामा देश गएको छ, तर बदलाले कहाँ पुर्याउँछ तपाईँ हेर्नुहोला। भोलि यस्तो दिन आउन सक्छ कि केपी शर्मा ओलीज्यूले लिएका राष्ट्रियताका अडानहरू बहुत ठिक रहेछन्, हामीले गलत गऱ्यौँ। कुनै समय राजा महेन्द्रलाई पनि त अमरीश पुरी जस्तै भिलेन बनाएको थिए नि त, तर अहिले त वन्दनीय छन्, पूजनीय छन्। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने क्षणिक लोकप्रियता वा अलोकप्रियताले राष्ट्रको भाग्य र भविष्य निर्माण गर्न सक्दैन। आज राजसपाले संसदमा उतारेका सांसदहरूको औकात हेर्नुहोस् कस्ता छन्।
यो रासोपाको कुरा गर्दाखेरिमा रासोपाले बहुमत लिएर आएको 2 दिन बित्न नपाउँदै अब सरकार बन्नुभन्दा अगाडि नै फेरि रासोपामा बालेन र रवि बीच खटपट सुरु भएको भन्ने कुरा अहिले बाहिरिन थालिसकेको छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरामा रवि लामिछानेले पनि स्पष्ट बोल्न सकेनन्, डिपी अर्यालले पनि आनाकानी जवाफ दिए। त्यस कारणले चाहिँ अब यतिखेर मन्त्री बनाउने कुरामा चाहिँ यहाँनिर ठुलो विवाद होला जस्तो देखिएको छ। त्यसै सन्दर्भमा बालेन शाहको नजिकको पात्र भनेर चिनिएका असीम शाहले फेसबुकमा स्ट्याटस लेखेका थिए, मन्त्री बनाउन भनसुन गर्ने, मिडिया ट्रायल गर्ने, अनावश्यक प्रचार गर्ने काम नगर्नुहोस्, त्यो गरेर कुनै फाइदा छैन। बालेन शाहले आफैले मन्त्रीमण्डलमा आफ्नो मन्त्रीहरू छान्नुहुन्छ, को को कति कति विज्ञ छ सबै बालेन शाहलाई राम्रोसँग थाहा छ, त्यसै कारणले यो अनावश्यक प्रचार गर्नु जरुरी छैन भनेर एउटा डिफेन्स गरे। अब यिनीहरूको मन्त्रीमण्डल विस्तार र सरकार बनाउने प्रक्रियामा रासोपा धेरै चुक्दैछ, यिनीहरू आफू आफूभित्र विवाद हुँदैछ भन्न सकिन्छ।
म चाहन्छु बरु मेरो पूर्व अनुमान प्रेडिक्सन गलत साबित होस्। मैले पूर्व अनुमान गरे बमोजिम यो सरकारले राष्ट्रघात र थप भ्रष्टाचारका कदम नचालोस्, मलाई गलत साबित गरिदियोस्, लुसिफरवादी नीतिबाट यो बाहिर निस्कियोस्। हिजो सत्तामा पुग्नको लागि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हातको गोटी बने पनि आइन्दा जोखिमै मोलेर त्यसको जकडिदो पन्जाबाट यो मुक्त होस् म चाहन्छु। र ओहो मैले के बुझेछु, म त भ्रमपूर्ण बुझाइमा रहेछु, यिनीहरू त गतिलै रहेछन्, यिनीहरूले गतिलै काम गर्ने भए, लु है केटाहरूले गरे, राम्रै विकासको पूर्वाधार बनाए, भ्रष्टाचार निवारणको लागि जङ्गी कदम चाले, राष्ट्रियताको सवालमा पनि यिनीहरूले धेरै तलमाथि गरेनन् भनेर भन्न पाऊँ, पश्चाताप गर्न पाऊँ, म गलत साबित हौँ, यसले राष्ट्रलाई केही घाटा गर्दैन। व्यक्तिगत रूपमा मलाई हुने क्षतिले राष्ट्रको जीवनमा घाटा पार्नु भएन। तर मर्निङ सोच डे, बिहानदेखि घाम नलागेको नलागेको नलाइ छ हेर्नुहोस् भने जस्तै तपाईँलाई याद छ मैले तपाईँको सायद दोस्रो तेस्रो कुन इन्टरभ्यूमा बालेनले चमत्कारिक रूपमा जिते भने सबभन्दा ठुलो टेन्सन र हेडाक रवि लामिछानेलाई हुनेछ।
हो।
त्यसपछि सुरु हुनेछ वास्तविक शक्ति सङ्घर्ष, त्यहाँभित्रको डार्क हर्सहरू त्यतिखेर सक्रिय हुनेछन् र त्यहाँभित्र पन्पाइरहेको पिलो निचोरिने अवस्था आउन सक्छ भनेको थिएँ। ठ्याक्कै भयो पनि त्यही। धेरै मान्छेले ओहो रवि लामिछानेले सहज रूपमा स्वीकारेका छन्, यसमा तलमाथि हुँदैन भने तलमाथि त नहुने गरी नै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रबन्ध भएको हो क्या। त्यसै गरी माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट भएको छ। बालेन शाहलाई चुनाव जिताएर सत्तामा पुर्याएर राष्ट्रवादीलाई स्वतन्त्र बनाउने, स्टेट पार्टनरसिप प्रोग्राम वा त्यस्तै मोडालिटीको कार्यक्रम लागू गर्ने, अमेरिकन युरो अमेरिकन सेन्टरको सुरक्षा फौज नेपालमा ल्याउन अमेरिकी एम्बेसीको सूचना अनुसार अस्ति स्टेटमेन्ट अनुसार रणनीतिक साझेदारी सुरक्षा साझेदारी गर्ने प्रबन्ध मिलाउन 15औँ दलाई लामा नेपालबाट घोषणा गर्न म भन्दैछु।
भनेको रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहन्न, यसपालि दिन खोज्दैनन्।
म ठ्याक्कै तपाईँको प्रश्नमा डिप्लोमेटिक तरिकाले प्रवेश गरिहाल्छु है, धेरै टाइम लाग्दैन। मेरो गाडी 120को स्पिडमा छ, उत्तरको गाडी। म तपाईँलाई भन्दैछु यिनै ब्याकग्राउन्डमा नेपालमा लोकप्रियतावादको भाउतो चलाएर त्यसको धुवाँभित्र जनतालाई भ्रमित पारेर विदेशीहरूले चाहेको कुरा फुलफिल गर्न यहाँ खोजिँदैछ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा झन् बलियो भएर जाने यिनीहरूको प्रतिबद्धता छँदैछ। त्यो विषयमा थप टिप्पणी लिएर म एकछिनपछि आउने नै छु। अब जहाँसम्म यी सब कुरो रविले बुझेनन् या बुझेर पनि उनले जोर जबरजस्ती गरे, जबकि रविले यो बुझ्नुपर्छ, रवि लामिछानेले नचाहँदा पनि बालेन शाहलाई त्यो पार्टीमा रोल नम्बर 2 कायम हुने गरी सेकेन्ड इन कमान्डमा भर्ती गरिएको छ। रवि लामिछानेको इच्छा विपरीत भावी प्रधानमन्त्री घोषणा गरिएको छ। अब रवि लामिछानेले सोचेका थिए होलान् केपी शर्मा ओलीज्यू कहाँ लाप्पा खेल्न पठाएपछि त केटो त ठहरै भन्ने सोचेका थिए, तर उनको अनुमान विपरीत हुन पनि अचम्मै भयो।
चुनाव हारिहाल्छ।
जस्तो 8-10 हजारको मत अन्तरले लहर आएको बेला, असन्तुष्ट भएको बेलामा 8-10 हजारको मत अन्तर बेग्लै कुरा हो, तर पचासौँ हजारको मत अन्तर नाटकीय तरिकाले देखाइएको छ। यहीँनिर निर्वाचन आयोगको सूचना सम्झिन हामी बाध्य हुन्छौँ। 3 बजेसम्म 30%, 2 घन्टाभित्र 5 बजेपछि 60% मतदानको आँकडा आउँछ, अनि 4 बजे 70 लाख मतदान भएको कुरा आउँछ। ठ्याक्कै 5 बजेर 10 मिनट जाँदाखेरि 1 करोड 10 लाख मतदानको सूचना आउँछ। हो, यही कुरो सम्झिन हामी यहाँ बाध्य हुन्छौँ। यही कुरो सोच्दा सोच्दै महेश बस्नेतलाई राजीव खत्रीले यति मत अन्तरले कसरी जित्न सके होला भनेर यहीँ सम्झिनुपर्छ। यी सब कुरोको सेरोफेरोमा कुरा के हो भने बालेन शाहकै निम्ति 84को चुनाव 82मा सारियो। बालेन शाहलाई प्रधानमन्त्री बनाउनै यो तारतम्य भएको हो। अब जसलाई यो तयारी गरेर सिँगार पटार गरेर सत्तामा ल्याउन खोजिँदैछ त्यसको बाधक कोही हुन्छ भने त्यो सुरक्षित हुनु सम्भवै छैन, असम्भव। अब रवि लामिछानेलाई के लाग्यो? अब अलिअलि किताब नपढे पनि आफ्ना समकालीन समकक्षीबाट त सुने होलान्, जस्तो कि एलिट क्लास राणाहरू र सिस्टम मन नपराउनेहरूले पनि भोट, तिनीहरूको पनि भोट चाहिने हुनाले बीपी कोइरालाले 15 सालमा सुवर्ण शमशेरमा फ्याट्ट भावी प्रधानमन्त्री भनिदिइहाले। 15 सालको चुनाव अगाडि भले उनीहरूले कुनै लिखितम गरेका थिएनन्, अहिले जस्तो मिडियाबाजी पनि हुन सक्दैन थियो त्यतिखेर, अखबारहरूले लेख्थे ए होइन यो त हामीले भनेका छैनौँ भने पनि मान्छे चित्त बुझाउँथे। अब अहिले त सबै कुरा रेकर्डेड छ, एआई भनौँ भने पनि होइन, सबै कुरा आएको छ। त बालेन शाहलाई भावी प्रधानमन्त्री घोषणा गरिरहँदा एउटा कुराको मलाई सम्झना हुन्छ, बीपीले पनि सुवर्णलाई भावी प्रधानमन्त्री घोषणा गरे, तर पछि गणेशमानजी सबैको कान फुकेर, किसुनजी सबैको कान फुकेर होइन बर्चोट अब फेरि राणा शासन ल्याउन सकिँदैन, 7 सालमा ढलेको राणा शासन ल्याउन सकिँदैन, बीपी बाबु मातृका बाबु पछि सर्वोच्च कमान्डर तपाईँ नै हो क्रान्तिको, तपाईँ नै प्रधानमन्त्री बन्ने, संसदीय दलको नेता बन्ने भने फासाङ फुसाङ पारे। त्यो चाहिँ ठिकै थियो है। फेरि राजनीतिक हिसाबले त्यो कदम बीपीले छलछामै गरेर भने पनि संसदीय दलको नेता बनेको र प्रधानमन्त्री बनेको कुरा असाध्यै जायज थियो। तर यहाँनिर यही कुरा नाजायज हुन्छ। हर्क साम्पाङले पनि त्यहीँ खेलेका छन्।
हो
बालेन शाह जस्तो जवाफदेहीन गैर जिम्मेवार मान्छेभन्दा त कता हो कता रवि लामिछाने उनलाई नै प्रधानमन्त्री बनाइदिउँ भनेका छन्।
हो।
कमसेकम एकाउन्टेबिलिटी हुन्छ, संसदमा उभिएर जवाफ दिन सक्छन् भनेर उनले भनेका छन्। हुन त हामीलाई दुवै तपाईँ हामीलाई थाहा छ, बालेन शाह पनि अमेरिकी युथ काउन्सिलको मेम्बर भइसकेका मान्छे, रवि लामिछाने नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक भएर फेरि अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण नदेखाइकन नेपालको नागरिकता लिएका भूपो अमेरिकी नागरिक हुन्। त्यसकारण रवि लामिछानेको हकमा मुद्दाका चाङ बोकेर उनी हिँडेका छन्, बालेन जस्तो स्वच्छन्द छैनन्। अब यहाँनिर के भइदियो भने हर्क साम्पाङले पनि त्यो कन्ट्राडिक्सनमा खेल्या भनेर बेनिफिट अफ डाउट लिन सकियो। त्यही अनि अति चलाख बालेनले फेरि हर्क साम्पाङलाई काउकुती लगाइदिए।
भनेको हर्क साम्पाङको स्वार्थ के?
अब बालेनको नीति छ कोखाइ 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 बाबु हाममा, पछाडिबाट लात्ताले ड्याममा, मुखमा राम राम
हर्क साम्पाङलाई त बालेन शाहले अहिले यस्तो फकाइराखेको छ, ललिपप देखाएको कि सरकारमा ल्याउन चाहन्छन् रे हर्क साम्पाङलाई बालेन शाहले,
ललिपप देखाएको होइन, सरकारमा जानु हुँदैन।
मन्त्री बनाउन चाहन्छन् रे हर्क साम्पाङलाई बालेनले।
सुन्नुहोस्, हल्ला त चल्यो, तर जुन दिन हर्क साम्पाङले आफ्नो दह्रो खरो प्रतिपक्षीय भूमिका समाप्त गर्छन् नि, त्यो दिन हर्क साम्पाङको औचित्यता रहँदैन। त्यो भएर हर्क साम्पाङले त तपाईँलाई एउटा कुरा भनौँ, मदन भण्डारी मन्त्री प्रधानमन्त्री भएर इतिहासमा अमर भएको होइन। तत्कालीन सभामुख दमननाथ ढुङ्गानाले सबभन्दा बेस्ट पार्लियामेन्टेरियनको उपाधि दिनुभएको थियो। संसदमा राष्ट्रघाती सन्धि सम्झौता हुन खोज्यो भने त्यसको साक्षी, दुधको साक्षी बिरालो भएर पतन हुने होइन हर्क साम्पाङ, किनभने यिनीहरूले त गडबडी गर्न सक्छन्। त्यसको लागि वाच डग भएर बुलन्द आवाज मुखरित गर्नुपर्ने ठाउँमा हर्क साम्पाङ पुग्नुपर्छ। त्यसकारण I love you भने पनि बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार, कोखाइ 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 बाबु हाम्म लात्ताले ग्याम्म अथवा मुखमा राम राम बगलीमा छुरा जस्तो,
बालेन शाहले त्यो हर्क साम्पाङलाई माया छ भनेर भनेको चाहिँ जिस्काएको हो कि बिल्ला गरेको हो कि साँच्चीकै माया गरेको?
त्यो दुवै हुनसक्छ। माया गरे, माया त मनले गर्दै गर्दैनन्। माया गर्थे भने सुशीला कार्कीको क्याबिनेटमा मन्त्री बन्दै गरेको हर्क साम्पाङको नाम किन काट्थे? अब फेरि हर्क साम्पाङलाई उनले मन्त्री नबनाउँदैमा केही उनलाई बित्ने पनि होइन, उनको लगभग 2/3 नै सुनिश्चित होला जस्तो छ। महावीर पुन पनि उनीहरूको लाइनभन्दा बाहिरको मान्छे होइन, किनभने महावीर पुन बाहिरबाट जति इनोसेन्ट देखिन्छन् उनी पनि पश्चिमा शक्ति केन्द्रसँग राम्रै हिमचिम भएका व्यक्ति हुन्। भले उनको सिम्प्लिसिटी प्रशंसा लायक छ, उनी राम्रा मान्छे होलान्। अब हो त्यही कुरो सुन्छु म।
महावीर पुनलाई पनि मन्त्री बनाउने हो नि त बालेन शाहको मन्त्रीमण्डलमा।
त्यस कारणले मन्त्रीको चास्नीमा टाट्टामा घाँस हालेर सबलाई बेवकुफ बनाउने काम र सबैको पोलिटिकल करियर सक्दिने यो काम हुन सक्छ, ललिपप देखाउन सक्छन् र एकदम बुलन्द प्रतिपक्षी आवाजलाई गलामै दबाइदिन सक्छन्, किनभने गाजर लट्ठी दुवैको प्रयोग गर्ने कुरामा यिनले महारत हासिल गरेका छन्। I love you भनेको कुरा चाहिँ कस्तो हो भने एउटा हरिणको लागि सबभन्दा घातक कुरो घन्टीको आवाज हुन्छ कि फेरि यहाँ घन्टीको विरोध गर भन्छन्, टिनिनिनिन्न घन्टी बज्यो भने हरिण टक्क अडिन्छ, सिकारीले त्यसपछि ड्याङ्ग तपाईँको गोली हानेर शिकार गर्छ वा बाण हान्छ भने जस्तै यो घातक एम्बुसमा भविष्यमा बालेन शाहहरूले बिछ्याउन खोज्ने घातक एम्बुसमा हर्क साम्पाङ पड्किनु हुँदैन, किनभने नेता दह्रो प्रतिपक्षीय नेताको रूपमा आफ्नो छवि, नयाँ मदन भण्डारीको छवि कायम गर्न सकेमा हर्क साम्पाङको लागि प्रधानमन्त्री बन्ने बाटो पनि खुल्छ। हो, त्यो सम्भावना उनले अन्त्य गर्दैनन्, थाहा छ। फेरि हर्क साम्पाङ बालेन शाहसँग लपक्कै टाँसिने बित्तिकै उनका हजारौँ स्ट्याटस, विदेशी एजेन्ट दलाल भनेर नङ्ग्याएका कुराहरू, बोलेका कुराहरूले उनलाई जिन्दगीभरि पिछा छाड्दैनन् र उनको राजनीतिक करियरलाई नै धराप्प पारिदिन्छ। उनको पहिलो र अन्तिम सांसद वा मन्त्रीको यात्रा त्यो हुनसक्छ, त्यसकारण त्यहाँ बहकिँदैनन् भन्ने कुरामा म आशावादी छु। एउटा कुरो। दोस्रो, जहाँसम्म रविको कुरा छ, तपाईँले ठ्याक्क फ्ल्यासब्याकमा लानुभयो।
हो।
सायद यस्तो लाग्छ कि मधेसको 32वटा सिटमा बालेन शाह एक्लै लडेका थिए, त्यहाँ बालेन ब्रान्डलाई सेल गरियो, बालेन ब्रान्डको सेल गरेरै अमरेशले जिते होला।
बालेनको नामले नै 32वटा सिट।
त्यहाँ काङ्ग्रेसका अन्तर्घातीहरूले एक छाप अमरेशलाई लगाइदिएर गगन शाह बदला लिए। त त्यहाँ भएको के हो भने बालेन शाहलाई प्रयोग गरेर प्रचण्ड बहुमत मात्रै होइन, 2/3 लगभग हासिल गरेर राजसभाले।
हो।
अब काम चलिन्जेल भाँडो, त्यसपछि आफल तेरो ठाँडोको स्थितिमा बालेन शाहलाई पुर्याउन खोजेर उनी पुग्दैनन्। अब यिनीहरूले अलिकति त्यो ट्रायल पनि गरे, पब्लिकको रियाक्सन पनि हेरेको होला। अब एक महिना अगाडिसम्म ओहो हामीले त बालेनजीलाई सेकेन्ड इन कमान्डमा ल्यायौँ, भावी प्रधानमन्त्री घोषणा गऱ्यौँ भनेर तिनै डिपी अर्यालले भनेका रहेछन्, होइन, प्रष्ट रूपमा भनेका रहेछन्। अब फेरि आज तिनै डिपी अर्यालको जिब्रो लकपकायो, ए हो र मैले पढाएको छैन हेर्छु म भनेर भने। अब रवि लामिछानेलाई सोद्धा पनि अँ अँ भने स्पष्ट जवाफ दिएनन्, होइन, धीमा भाषामा सन्ध्या भाषामा कुरा गरे।
हो मात्रै भने।
जस्तो डिपी अर्यालको भिडियो मसँगै छ, अघिल्लोचोटि बोलेको, अहिलेको त सबैलाई थाहा छँदैछ।
पहिला के बोलेको रहेछ डिपी अर्यालले?
ल यहाँ सुन्नुहोस् है,
मैले त भनेकै छैन र मेरो पार्टी सभापति र मसँग मेरो पार्टीमा रहेको उपसभापतिले पनि प्रदेश खारेज भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने प्रदेशको मोडालिटी महँगो भयो, जनताले थेग्न नसक्ने भन्ने कुरा आइरहेको छ। प्रदेश संरचनाको मोडालिटी।
यो अहिलेको भयो।
यो प्रदेश संरचनाको कुरो यो भयो।
हजुर।
जबकि अब यिनीहरू प्रदेश खारेज गर्दैनन्। अहिले यो विषयमा म एकछिनपछि आउँछु। यिनीहरू प्रदेशवादी नै हुन् भन्ने आधार म त्यहाँ तपाईँलाई दिउँला, होइन, कसरी यिनीहरू बोली फेर्छन्। अब यहाँ त्यो भिडियो हटेछ मेरो बाई the way, तर छताछुल्ल छ मिडियामा।
हो
पहिला चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर कागजै गरे, रोक्न पनि यिनीहरूले सक्दैनन्।
भने हो।
जसले रोक्छ त्यसको बास या त जेलमा हुन्छ या त्यो भौतिक रूपमै सिद्धिने खतरा आउँछ।
अहिले रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र।
हो, रवि लामिछाने, अब हेर्नुहोस्, रवि लामिछानेको लागि घाँटीमा अड्किएको हाड जस्तो भएन। उनले जे पूर्व अनुमान गरेका थिए, बालेनको अनुहार प्रयोग गरेर प्रचण्ड बहुमत या 2/3 नजिक पुग्ने, 2/3को त परिकल्पना गरेका थिएनन्। झन्डै जनताले अब ब्ल्याक लिस्टमा परेको उम्मेदवारलाई पनि जिताइदिएर झन्डै 2/3को यिनीहरूले थेग्नै नसक्ने भारी यिनीहरूलाई थम्याइदिए, हवलदार र आइजी बनाइदिए।
होइन, अनि सामान्य प्राविको टिचरलाई प्रोफेसर बनाइदिए जस्तो थेग्नै नसक्ने भारी बोकाइदिए, खरदारलाई सचिव मुख्य सचिव बनाइदिए। हो, यही कारण यिनीहरूको पतन पनि यहीँबाट सुरु हुन्छ। थेग्नै नसक्ने भारी भएपछि के हुन्छ? जब तपाईँलाई मिठो लाग्यो भन्दैमा बङ्गुरको 2 किलो मासु खायो भने त त्यो त डायरिया भएर ती ढलिहाल्छ नि भने जस्तै थेग्न नसक्ने भारी बोकाइदिए।
हो।
अब रवि लामिछानेले बठ्याइ प्रयोग गरे, रवि लामिछानेले ठ्याक्कै बीपी कोइरालाको जस्तो खेल खेल्न खोजे आउने यहाँ। त्यो चाहिँ के भने संसदीय दलमा उनको पकड छ भरे संसदीय दलमा चुप लाएर बस्ने, अनि संसदीय दलका उनका इसारा पाएपछि बहुमत सदस्यहरूले होइन हामीलाई रवि दाई चाहिन्छ, रवि दाई नै संसदीय दलको नेता। फेरि उनीहरूको विधानमा त्यो उल्लेख पनि छ कि संसदीय दलको नेता पार्टी सभापति होइन, पार्टी सभापति मात्रै संसदीय दलको नेता हुन्छ भन्ने प्रावधान छ नि त।
बहुमतले पारित गर्ने भन्ने।
त्यो त उनीहरूले संशोधन गर्नु नै छ। अब नाकमा नत्ती लगाएर भने नि संशोधन गराउँछन्, फेरि त्यो नगराएमा जिउ ज्यान खैरियत छैन फेरि यिनीहरूको पनि। हो, त्यही प्रावधानमा, त्यही प्रोभिजनमा, त्यही तपाईँको प्याराडक्समा छिरेर रवि लामिछानेले लो अब संसदीय दलको नेता सभापति नै हुने रहेछ, मै हुन्छु भनेर उनी कम्मर कस्न खोजे भनेर फेरि यहाँ स्पिड ब्रेकर त हुन्छ।
हो।
ठ्याक्क रवि लामिछानेले अब पदमा शपथै गरेर संसद छिरेर कार्यकारी पदै लिन पाउँदैनन् भन्ने कुरो पो आयो त। किनभने तपाईँलाई थाहा छ डेमोकल्सको तरवार त बाहिरबाट होइन भित्रैबाट सोझिएको छ दुवैलाई।
हो हो।
त्यसकारण बरु आलो पालोको कुरा गर्ने कि भन्ने सोचमा पनि रवि होलान्। मलाई जहाँसम्म लाग्छ बालेन शाहले मान्नेवाला छैनन् र धेरै चुदुरबुदुर गरेमा बालेनको बाटोको बाधा बनेमा रवि लामिछाने नामक काँडा पन्साउन बालेन शाहलाई 1 मिनट पनि लाग्दैन उनी, किनभने जसले यो सरकार बनाउँदैछ नि, यो सरकार जसको डिजाइनमा बन्दैछ, जसको सोचाइमा बन्दैछ, जसको मिसनमा, जसको प्लानमा, जसको मास्टर प्लानमा, जसको ग्रान्ड डिजाइनमा बन्दैछ, त्यसलाई चाहिएको प्रधानमन्त्री अरू कोही होइन, एबिसिडी कोही पनि होइन।
ए रवि लामिछानेलाई पन्साउँछन् बालेन शाहले?
त्यो प्रधानमन्त्री भने one and only Balen Shah हो।
ओन्ली बालेन।
त्यसैको लागि यत्रो जेनजी आन्दोलन गर्नु पर्यो, यत्रो वितण्डा भयो, यत्रो सर्वनाश डिजास्टर भयो। अब उनलाई रवि लामिछानेले पन्साएर पन्सिन्छन्। त्यसकारण मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले अर्को कुरो, ये तो होना ही था साला भन्ने एउटा डायलग छ नि नाना पाटेकरको।
हो हो।
त्यसै गरी अब पटक पटक चितवनवासी र देशवासीलाई धोका किन? रवि लामिछाने सांसद र मन्त्रीको रूपमा काम गर्न पाउँदैनन् भने शक्तिशाली सभापति बनेर बसे भइहाल्थ्यो नि। अब अहिले उनलाई विभिन्न तिगडम गरेर फेरि जेल हाल्नु पनि पर्दैन थियो होला, पार्टीभित्रकाले त्यो प्रबन्ध गर्नु पनि पर्दैन थियो होला। अब सेटिङ गर्लान् मिलाउलान् भनेर पनि मान्छेले भन्छन्। अब बालेन शाहको कदममा बाधक भयो भने त उनको अन्तिम ठेगाना त सेन्ट्रल जेल हुन्छ, यो कुरा तपाईँलाई थाहा छ, किनभने मुद्दाको चाङमाथि उभिएका छन्।
ए भनेपछि रवि लामिछानेले बठ्याइ गरेर चाहिँ म होइन म पो प्रधानमन्त्री बन्छु भनेर प्रधानमन्त्रीमा लोभ गर्न थाले भने बालेन शाहले अब रवि लामिछानेलाई फेरि सेन्ट्रल जेलमा पुर्याइदिन्छन्।
अब कुरा के हुन्छ भने प्रधानमन्त्री भन्ने त्यो पदको लागि हिरिक्क भएर आँखा चम्काउने र हात लम्काउने गरे भने आँखा पनि यिनीहरूले खोर्सानी हालिदिन्छन् आँखामा, हातलाई पनि धाराशाही बनाइदिन्छन्। त्यसकारण मलाई जहाँसम्म लाग्छ थपक्क जे जे हो त्यही मानेर बस्ने। अब सम्भवतः उनलाई पद ग्रहण गर्न पनि अप्ठ्यारो छ र उनको मुद्दा बिउताएर अनेक गर्न सक्छन्। अब यहाँनिर तपाईँलाई एउटा कुरो म के सम्झाउँछु भने यो संरचनाभित्रको शक्तिशाली भनेको रवि होइन, बालेन नै हो। अब विज्ञबाट मन्त्री बनाउने भनिदिए, फेरि रविको सपना त्यहीँबाट धाराशाही बनाइदिए।
हो, विज्ञबाट छानेर मन्त्री बनाउने।
अब हेर्नुहोस् है, रवि लामिछानेले स्वर्णिमलाई फुर्काउनुसम्म फुर्काएका थिए, डाक्टर साहब बजेट लेख्ने तयारी गर्नुहोस् भने होइन, झाँसा दिए होइन।
हो।
अब लो विज्ञबाट बनाउने भन्ने बित्तिकै त पार्लियामेन्टबाट तल्लो सदन र माथिल्लो सदन, हाउस अफ रिप्रेजेन्टेटिभ मानिने प्रतिनिधि सभा र अप्पर हाउस माथिल्लो सभा राष्ट्रिय सभाबाट पनि सांसदबाट मन्त्री नबन्ने भए। अब मन्त्री त बाहिरबाट ल्याउनु पर्यो। अब गृहमन्त्रीमा त्यस्तै
होइन, सांसदभित्रै पनि त विज्ञ मान्छे हुन्छन् नि, त्यहाँबाट बनाउन मिल्दैन?
त्यो भने होइन, संसद बाहिरबाट बनाउँछौँ भने हो के त्यो भनेको उनीहरूले त्यो भने त्यो चाहिँ हर्क साम्पाङज्यूको देखासेखी गरे, हर्कजीले त्यही भन्नुभएको थियो।
अब त्यो गर्नलाई संविधान संशोधन गर्नु पर्यो नि, किन पर्दैन?
त्यो पर्दैन, खासै पर्दैन, होइन होइन।
न त 6 महिनाभन्दा मिल्दैन नि त संसद बाहिरको मान्छे।
अनि 6 महिना बनाउँछन्, फेरि एक दिन राजीनामा दिन लगाउँछन्, फेरि अर्को दिन नियुक्त गरिहाल्छन्। नेपालको कानुनमा टेक्ने न हो, कानुनको रूप होल सधैँ। युवराज खतिवडाको हकमा त्यही भएन, 6 महिना अर्थमन्त्री बन्नुभयो अनि 24 घन्टाको लागि राजीनामा दिनुभयो, राजीनामा स्वीकृत पनि भयो, 24 घन्टापछि फेरि नियुक्त हुनुभयो।
ए
अब कानुनले छोएन उहाँलाई, त्यस्तो हुन्छ एउटा कुरो। अब संविधानै संशोधन गर्नु परे पनि केही अप्ठ्यारो त छ। जस्तो तपाईँलाई मैले भनिहालौँ, नेपालको संविधान अनुसार प्रतिनिधि सभाबाट उत्पत्ति भएको अर्थ विधेयक त्यसलाई 2/3 चाहिँदैन, बहुमतले पास गर्यो, राष्ट्रिय सभामा पठायो। राष्ट्रिय सभामा पास हुन सकेन र प्रतिनिधि सभामा विचारसहित फिर्ता भयो भने पनि त्यो जरुरी छैन कि त्यसलाई राष्ट्रिय सभाको टाँचा लागोस्। 3 महिनापछि, 3 महिना त्यसको पिरियड हुन्छ, राष्ट्रपति कहाँ लगेर लालमोहर लगाउन सकिन्छ। त्यहाँ राष्ट्रपतिको विवेकले काम गर्छ। अब राष्ट्रपतिमा को पठाइदिएछ, आइदर सुशीला कार्की अर गोविन्द केसी, उनीहरूको कम्फर्ट जोनमा भएको मान्छे।
हो।
हेर्नुहोस् है, उनीहरूले आफ्नो हात जगन्नाथ गर्न सक्छन्। हिजो राष्ट्रवादी तरिकाले राष्ट्रघाती बिलहरू पास नगर्ने र राष्ट्रवादी योजनाहरू पास गर्ने गरी विद्यादेवी भण्डारीज्यूलाई बालुवाटारमा राखिएको थियो, त्यो चाहिँ पोजिटिभ वेबाट। अब त रामचन्द्र पौडेलजी फेरि यो 5 वर्ष नपुगिकन पदबाट निस्किनुहुन्न भन्ने कुरा पनि छ। तर अब राष्ट्रपति महोदयकै बोराटारको फाइल खोलिदियो भने नि, बोराटारमा उहाँको केही पनि कम्पाउन्ड छ होइन, घर छ, बिचरा जलाइदिए। अब भोलि राष्ट्रपतिलाई नै अप्ठ्यारो बनाइदिन सक्छन् यिनीहरूले, महाअभियोगतिर जान सक्छन् कुनै न्यु बनाएर। हट्न चाहनु भएन भने सर्लक्क राजीनामा दिएर पन्चिनु भयो भने त भइगयो, किनभने उनीहरूले अब छिटोभन्दा छिटो आफ्नो अनुकूलको राष्ट्रपति पनि चुन्छन्।
हो।
अब एउटा कुरा त्यो, जस्तो अरू सामान्य विधेयकको लागि कुनै 2/3 चाहिँदैन, त्यहाँबाट जुन प्रतिनिधि सभाबाट उत्पत्ति भएर राष्ट्रिय सभामा पुगेर फर्किए पनि राष्ट्रपतिबाट लालमोहर 3 महिनापछि लागिहाल्छ, एउटा कुरो। अब जहाँसम्म संविधान संशोधन, जसलाई अङ्ग्रेजीमा कन्स्टिट्युसनल एमेन्डमेन्ट भनिन्छ, कन्स्टिट्युसनमा एमेन्डमेन्ट गर्ने कुरा, संविधानमा संशोधन गर्ने कुरा चाहिँ दुवै सदनको 2/3 चाहिन्छ, राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि।
हो।
अब प्रतिनिधि सभाबाट उत्पत्ति भएको कुनै पनि संविधान संशोधनको प्रस्तावलाई राष्ट्रिय सभाले 2/3बाट इन्डोर्स गर्नुपर्छ। त्यसो भएन भने संविधान संशोधन हुन सक्दैन। त्यसकारण फेरि रासोपा आफै पनि के खान संविधान संशोधन गर्थ्यो? अब अहिले बुइ बुइ बजारमा हल्ला चलेको छ, प्रमुख कार्यकारीको प्रस्ताव व्यवस्थापन गर्न संविधान संशोधन गर्छ, प्रमुख प्रत्यक्ष कार्यकारीको, त्यसको लागि उसले संविधान संशोधनको तयारी गर्छ भन्ने कुरो।
प्रत्यक्ष कार्यकारीको,
तपाईँलाई म भनिदिउँ, यो त चुनावी पपुलिस्ट खालको नारा थियो। त्यसमा उनीहरू जाने छाटकाट म किन देख्दिनँ भने, पहिलो कुरो त प्रत्यक्ष निर्वाचित कार्यकारीमा उनीहरू नै चुनिन्छन् भन्ने कुरोको ग्यारेन्टीमा उनीहरू छैनन्। उनीहरू केही वर्षसम्म सत्तामा रहन चाहने तत्त्व हुन्। भनेपछि आफ्नो खुट्टामा आफै बञ्चर हाल्ने र कुनै अर्को भेलुबाजे राष्ट्रपति होला भन्ने, प्रधानमन्त्री होला, प्रत्यक्ष प्रधानमन्त्री भन्ने जोखिम लिन सक्दैनन्। यिनीहरूभन्दा हिट खाने अर्को मान्छे आयो भने नि, कहिलेकाहीँ टपोरी टाइपका हिरोले पनि, अब इन्डियामा दीपक तिजोरीले पनि एकचोटि सलमान खान र शाहरुख खानलाई हल्लाएको थियो नि, भलै इतिहासमा ऊ साइड हिरोको रूपमा चर्चित छ। अमिताभ बच्चनलाई पनि कबिर बेदीले हल्लाएको थियो नि त, होइन?
यो हिरोहरूलाई मन्त्री
होइन होइन, यो यिनीहरूको राजनीति भने फिल्मी सिनेमेट्रिक तहको स्टन्टबाजीमा आधारित, हिरोइजममा आधारित हो क्या। तपाईँलाई म भन्छु, राजेश खन्नाको गाडी कुनै समय पार्किङ गरियो भने युवतीले राजेश खन्नालाई छुन चाहन्थे, चुम्न चाहन्थे। भारतभरिका मात्रै होइन, दक्षिण एसियाभरिका सुन्दरीहरू त्यहाँ जान्थे र राजेश खन्नाको गाडीलाई यसरी चुम्थे कि युट्युबमा भिडियो पनि छ। त्यो सेतो गाडी, सेतो अम्बेसडर गाडी रातो हुन्थ्यो अरे के लिपस्टिकको रङले। अब तिनै राजेश खन्नाले पछि आफैले फोकटको जाँड खुवाएर 10जना चम्चा बटुलेर कान टट्याउने गरी प्रशंसा सुने, अन्तत केही लागेन। अमिताभ बच्चनको स्टारडमको चमकमा उनी कता हो कता डिम लाइटमा परे, ल्याम्प लाइटबाट छोपिए र उनी उदासीको गीतहरू गाउँदै अन्तिममा डिप्रेसनमा परेर लगभग मध्य आयुमा उनले धरती छाडे। भने जस्तै हेर्नुहोस्, कोही हिजो थियो, कोही आज छ, कोही भोलि हुनेछ के। यस्तो स्टन्ट गरेर तपाईँको पब्लिकमा लोकप्रियतावादको आडमा उदाएकाहरूको यस्तै हुन्छ नियति।
यो हिरोहरूको कुरा गर्दाखेरिमा अहिले यो रासोपाको सरकार अर्थात् बालेन शाहको सरकारले राजेश हमाललाई पनि परराष्ट्र मन्त्री बनाउने भन्ने हल्ला चलेको छ नि अहिले, के हो कुरो?
गजब हुन्थ्यो। विज्ञबाट राजेश हमालज्यूलाई ल्याउनु राम्रो हो। अब रात्रिकालीन खानपिनमा गडबडी भएर हामी यस्तै त हो नि ब्रो भन्ने टाइपले नाचगान गर्ने, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए गुन्जिना साथ अब स्याम्पेनका बोतलहरू फोड्ने, चिकन चिल्लीमा रमाउने मान्छे होइन हौ ब्रो, मन्त्री त खाइदिउन यार एक बारको जुनीमा भन्ने मोडमा पुगिसके। एउटा तपाईँ कल्पना गर्नुहोस्, कुनै पनि व्यक्ति सांसद हुन, मन्त्री हुन उसमा चाहिने गाम्भीर्यता, धैर्यता, सूचनामा पहुँच, राज्यका मसिना सूचनाहरू लिने, प्रशासनिक दक्षता हासिल गर्ने, उसमा भएको डिग्निटी, यो सब चिज चाहिन्छ। मैले भनिहालेँ, मिडियाकर्मी हुन मिडिया कर्म गर्नै पर्छ। डाक्टर हुन कसैको क्लिनिकमा बसेर औषधि बेच्दैमा ऊ डाक्टर हुँदैन। तपाईँलाई याद गरौँ, इन्जिनियरको झोला बोक्दैमा ऊ इन्जिनियर हुँदैन भने जस्तै व्यापारीको मुन्सी, जमिनदारको मुन्सी हुँदैमा ऊ जमिनदार बन्दैन, व्यापारीको म्यानेजर बन्दैमा ऊ प्रमुख व्यापारी बन्न सक्दैन। त्यसको लागि क्वालिटिज चाहिन्छ, त्यो डिजर्भ गर्नुपर्छ। राजनीति भने पनि राजनीतिक मान्छेले गर्ने हो। मैले अघि नै तपाईँलाई के भने अब राज्य प्रशासनमा फिट नहुने, अनफिट हुने, वडा सदस्य, वडा अध्यक्षमै असफल हुने टाइपका मान्छे अब मन्त्री बन्दैछन्। अब कस्तो होला त्यो क्याबिनेट, होइन? म परिकल्पना गर्छु, सायद स्वर्गीय भेलु बाजे अहिले धरतीमा भइदिया भए मन्त्री पदमा, समाज कल्याण मन्त्री पदमा शपथ लिन्थे होला।
होइन, अहिले त आशिका तामाङलाई पनि मन्त्री बनाउने भन्ने हल्ला चलिरहेको छ नि, के हो कुरो?
के के हो, के के हो। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने अब कुमार बेनले अनि यो असीम शाहहरूले ल है उछलकुद नगर, म पनि पालोमा छु, लाइनमा छु, विज्ञबाट बनाउने रे, म पनि यसो सिनेमा हेर्ने क्षेत्र हो क्या रे, सञ्चार मन्त्री वा संस्कृति मन्त्री हुँदैछु भन्ने सन्देश दिया होला। अब एउटा कुरो के छ भने बालेनको आफ्नो विशिष्ट स्वभाव छ, उनले आफ्नो भित्रिया बाहेक अरूलाई प्रवेश गराउने सम्भावना लगभग टुङ्गिन्छ। उनले मलाई यस्तो लाग्छ कि रविका सबै कुरा खाँदैनन् र अब मन्त्री हुनेवाला मन्त्री कस्ता छन्, ऊ केपी भाइ पनि उफ्रिरहेछन्,
उसलाई त युवा तथा खेलकुद मन्त्री बनाउँछ होला सायद।
त नेपालमा कस्ता कस्ता मान्छे मन्त्री बने भने केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपको मन्त्री।
अहिले त यो उखान पनि चेन्ज भएको छ नि, केटाकेटी आए गुलेली चलाए ओलीको पत्ता साफ।
होइन होइन, केपी शर्मा ओलीज्यू त लामो राजनीतिक रेसको घोडा जस्तो आफूलाई प्रमाणित गरेको हो, धेरै बदनाम गरे बेग्लै कुरा हो। राज्य कौशल भन्छ कि स्टेट्स क्राफ्ट, म आफूलाई त्यसको लागि योग्य सम्झिन्छु, तर अब मलाई परीक्षणमा लिइएको छैन। मलाई लाग्छ यिनीहरू खरानी भएपछि हाम्रो अस्तित्वको कायाकल्प हुन्छ। खरानी भन्नुको मतलब राजनीतिक रूपमा यिनीहरू स्वाहा हुनेवाला छन्। जब तपाईँलाई एउटा कुरा म भन्छु, कुनै पनि मान्छेलाई सिद्धाउनु छ भने उसले बोक्नै नसक्ने भारी बोकाइदिनुहोस्। कुनै पनि मान्छेलाई यति धेरै जिम्मेवारी दिनुहोस् कि जिम्मेवारी वहन नै गर्न नसकोस्। हवलदार से आइजी बनाइदिए, एउटा हवलदारलाई म्यादी प्रहरीलाई डिएसपी वा आइजीको फुली लगायो भने त्यो त्यही दिन समाप्त हुन्छ, अरू धेरै दिन कुर्नै पर्दैन, किनभने केही थाहा हुँदैन। अनि प्राइभेट टिचरलाई प्रोफेसर बनाइदियो भने पहिलो क्लासमै ऊ असफल हुन्छ। त्यसै गरी अब सांसदलाई आफू सांसद भएको थाहा नपाएर म त संसद हुँ भन्ने, अनि त्यसपछि ओहो सहसचिवज्यू उपसचिवबाट सिक्नु पऱ्यो नि भनेर उपसचिवलाई नि सहभन्दा ठुलो ठान्नेहरू अब मन्त्री हुँदैछन्, सांसद भइसके भन्ने बित्तिकै बरु स्वर्गीय भेलु बाजेमा इमान्दारिता थियो, भेलु बाजे चेतना स्तरका धेरै मान्छे अहिले आएका छन्। जनताले पनि के गरेका हुन्, अब त्यो लक्ष्मी के अरे एकजना किशोरी शाह भन्ने मान्छे ब्याङ्कको कालो सूचीमा परेर तिनको मतदाता के अरे तिनको उम्मेदवारी नै खारेज भयो। त्यहाँ अब नेचुरली उनको उम्मेदवारी खारेज त भयो। मातृका प्रसाद यादवले त्यसपछि सबैभन्दा बढी मत ल्याउनु भयो, तर किशोरी महतोको मत, किशोरी शाहको मत चाहिँ त्योभन्दा बढी रहेछ क्या मातृकाको भन्दा। अब अहिले उनीहरू अदालत गएका छन्। अब महावीर पुन पनि होइन हो, मलाई त के हो के हो, मन्त्री बनाइदिइहाले, सांसद बनाइदिइहाले, खानु त पऱ्यो, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाबुको अनुहार भन्दै भुटभुटिँदै थिए। अब
अहिले त महावीर पुन सांसदमा निर्वाचित भइसकेपछि किताब बेच्नलाई गएछ, हिँडेछ किताब बेच्नलाई। अब संसद भवनभित्र महावीर पुनले किताब बेच्ने हो?
उनको बाहिर देखिने सिम्प्लिसिटी राम्रो छ, उनलाई हामी कदर गर्छौँ, ठिक छ महावीर पुन। तर तपाईँले जति इनोसेन्ट महावीर पुन देख्नुहुन्छ नि, याद गर्नुहोस्, यहाँ धेरै नाटकीय ड्रामेटिक कुरा छ। सायद मलाई लाग्छ जनतालाई चकित बनाउन महावीर पुनले महारथै हासिल गरेका छन्। केही वर्ष अगाडि रोमन म्याग्सेसे पुरस्कार पाइसकेपछि उनी टाई सुटमा ठाटिएको भिडियो पनि हेर्नुहोस् न एकचोटि, उनी कति स्मार्ट छन् होइन, धेरै कुरा छ नि यहाँ। अनि रोमन म्याग्सेसे पुरस्कार कसले पाउँछ भन्दा जो पश्चिमा शक्ति केन्द्र छ, बढी जोडिएको छ, याद गर्नुहोला। त्यसकारण महावीर पुन शक्ति केन्द्रले चाहँदा महावीर पुन चुट्कीको भरमा 2 मिनटमा रासोपा हुन्छन् र 2/3 पुगेन भने महावीरलाई यता ल्याइदिनु कुनै समस्या छैन शक्ति केन्द्रको निम्ति, त्यो साधारण खेल हो। अब जहाँसम्म अघि हामीले कुरा गरौँ, अब विज्ञबाट मन्त्री बनाउने भन्ने बित्तिकै अब म परिकल्पना गर्छु, अब गृहमन्त्रीमा त अलि तिग्रे नै चाहियो, अलि दबङ चाहियो, को होला त अब भावी गृहमन्त्री? ल परिकल्पना गर्नुहोस्, तपाईँलाई नै जिम्मेवारी दिएँ।
अबको भावी गृहमन्त्री संसदभित्रको कि संसद बाहिरको?
अब विज्ञबाट ल्याउने संसद बाहिरबाट भन्ने बित्तिकै अब हेर्नु, अमेरिकामा सिनेटरबाट हाउस अफ रिप्रेजेन्टेटिभ वा हाउस अफ कमन्सबाट मन्त्री बनाउँदैनन्, त्यहाँ तपाईँको विज्ञहरूबाट लिन्छन्, किनभने फरेन अफेयर्समा, इन्टरनेसनल रिलेसन, फरेन पोलिसीमा विज्ञ भएको व्यक्तिलाई नै त्यहाँ फरेन मिनिस्ट्रीको तालाचाबी सुम्पिन्छ।
संसद बाहिरबाट।
सेर्गेई लाभरोभ 2004देखि रसियाको लगातार विदेश मन्त्री छन् पुटिन क्याबिनेटमा। भनिन्छ उनी अर्को इन्साइक्लोपेडिया हुन्, मेटरनिख र मेकियावेली पछि, हेनरी किसिन्जर पछि उनकै तेस्रो दिमाग मानिन्छ संसारमा। वाकपटुता पनि असाधारण छ, त्यो पनि विज्ञताको आधारमा लागेको भन्नाले वाङ यीलाई पनि विज्ञताको आधारमा त्यहाँ चाइनामा विदेश मन्त्री बनाएको।
अहिले मान्छेहरूले, नेपाली जनताले
तत्त क्षेत्रको जस्तो गृह प्रशासनमा विज्ञ व्यक्तिलाई गृहमन्त्री बनाइन्छ, डिफेन्स पोलिसीको एक्सपर्टलाई डिफेन्स मिनिस्टर बनाइन्छ भने जस्तै सोसियल मिडियामा त एउटा ट्रेन्ड सुरु भएको रहेछ, संसदभन्दा बाहिरको विज्ञलाई मन्त्री बनाउने भन्ने बित्तिकै गृहमन्त्रीमा चाहिँ केही नामहरू प्रचारमा आए, को को होला
को हो त्यो नाम?
ल भन्नु त?
रवि लामिछाने एउटा त संसद।
होइन, रवि लामिछाने त अब उनी संसदभित्रै भयो नि त, बाहिर क्या ल
अर्को व्यक्ति को हो त्यो? राजेन्द्र खड्की हो?
हो, त्यो पनि नाम चर्चामा छ।
ए, राजेन्द्र खड्कीको नाम पनि गृहमन्त्रीमा चर्चामा आएको छ अहिले?
अनि अब द्वन्द्व निर्देशक हुन्, फाइट मास्टर, हिजो कता कता बाइक ठोकिएछ, मेरो सिम्पेथी पनि छ, राजेन्द्र दाईलाई खरोच पनि नआओस्, उनको आयु विश्वासै होस्, उनलाई सन्चो होस्, उनलाई कुनै उनी द्वन्द्व निर्देशक भएकोमा ईर्ष्या गरेर उनलाई घेरघार गर्ने कुनै पनि तत्त्व नआउन्, राँगा त हामी ढाल्छौँ भन्दै उनलाई च्यालेन्ज नदिउन्। अब राँगा ढालेको इतिहास छ, बलिया छन्, बाठा छन्, सूचना छ भन्ने बित्तिकै अब वास्तवमा गृहमन्त्री हुन त बालेनको क्याबिनेटमा, रासोपाको क्याबिनेटमा संसद बाहिरबाट बनाउने भन्ने बित्तिकै नेपाली नागरिक हुँदै हुन्, त्यो पनि वंशजको, अलिअलि राजनीतिक कुरो गरिहाल्छन्, उनी पनि योग्य हुन सक्छन् नि।
ड्याङ्गा ड्याङ दिन्छु भनिहाल्नुहुन्छ।
सबै ठाउँमा होइन, बालेन क्याबिनेटमा।
भट्टाचार्यलाई त ड्याङ्ग ड्याङ एम्बुस हानिदिन्छु भन्नुहुन्छ उहाँले।
अब उहाँको त्यो बुलन्द अभिव्यक्तिको आधारमा उनको पनि नामलाई प्राथमिकतामा राखियोस् भनेर धेरैले भनेका रहेछन् क्या।
ए, त्यस्तो रहेछ है कुरा। अरू अरू को छ गृहमन्त्रीमा बन्न योग्य?
होइन, अरू त मलाई थाहा भएन, अब होला त्यही
यो पहिलो लिस्टमा चाहिँ राजेन्द्र खड्की नै रहेछ।
उहाँकै नाम चर्चामा ल्याइदिए सोसियल मिडियामा।
अब संसद भित्र
अनि संस्कृति मन्त्रीमा चाहिँ कलौटे,
ए कलौटीलाई पनि मन्त्री
कलौटे भनेको चाहिँ तपाईँको यो सचिन परियारको बुवा तेजेन्द्र परियार संस्कृति मन्त्री।
के मन्त्रीमा अरे? के मन्त्रीमा? संस्कृति मन्त्री।
अब सांस्कृतिक कार्यक्रम गर्न सक्छन्, कलाकार हुन्, त्यसकारण यस्ता यस्ता नामहरू।
अनि आशिका तामाङलाई चाहिँ कुन मन्त्री?
होइन, आशिका त अब सांसद भइहालिन् नि, उनीहरू त कानुन निर्माण गर्ने भए, भ्रष्टाचार गर्न सांसद बनेको भनेर भाषण गर्दै थिइन्,
ए, भ्रष्टाचार गर्न मिल्ने खालको कानुन बनाउने अब।
त्यही कुरा आयो होइन। तर एउटा कुरा चाहिँ मैले तपाईँलाई के भनौँ भने याद गर्नुहोला, एउटा प्रखर राजनीतिज्ञको लागि जेल कहिलेकाहीँ त्यो ट्रेन्च हुन्छ, जेल त्यो फोर्टिफिकेसन हुन्छ जहाँ बसेर उसले इतिहासलाई गुण लगाउने गरी, भविष्यका पुस्तालाई सचेत गराउने गरी अमूल्य रचना पनि गर्न सक्छ, किताब पनि लेख्न सक्छ।
साँच्चै तपाईँको राजेन्द्र खड्कीसँग अहिले तपाईँको सम्बन्ध ठिक ठिकै छ, त्यति खराब छैन। एउटा भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ। राजेन्द्र खड्कीको गाडीलाई चाहिँ कुनै एउटा मोटरसाइकल चालकले ठोक्दैछ, त्यो ठोकिदिएपछि राजेन्द्र खड्की रिसाएको अनि त्यसपछि झन्डै झन्डै पिटुम्ला जस्तो गरेको भिडियोहरू अहिले राजेन्द्र खड्कीको झन्डै 1-1.5 लाखकै क्षति गरिदिएको कुरोहरू आइरहेछ। के यो राजेन्द्र खड्कीलाई घेराबन्दी हुन सुरु भएको हो अहिले यतिखेर?
अब पिटौँला जस्तै गरेका होलान्, पिटेकै चाहिँ छैन होला राजेन्द्र खड्कीले।
पिटेका छैनन्।
उनी अब एक हिसाबले भन्नुपर्दा शब्दमा चाहिँ नन भेज भए पनि व्यक्तिगत चरित्रमा भेज नै छन्। उनी भलै फिल्मका फाइट मास्टर हुन्, तर बाहिर चाहिँ द्वन्द्व गरेको त्यति देखिया छैन। अब उनको गाडीलाई गम्भीर असर पर्ने गरी, उनलाई त परेन, उनको गाडीलाई क्षति हुने गरी कसले ठोक्काएछ, कुन वीरबहादुरले चाहिँ धरतीमा इतिहासको राँगो ढलुवालाई कसले चाहिँ च्यालेन्ज गरेछ, त्यो मान्छे को रहेछ एकचोटि त्यसको 3 पुस्ते जन्मकुण्डली हेर्न मन लाग्यो मलाई त।
अब त्यो एक्सिडेन्ट भन्ने कुरो कसले योजना बनाएर त हुने कुरो होइन। एक्कासी कुनले अब बाटोमा हिँड्दा हिँड्दा ठोकिदिएछ, फेरि दशा लाग्यो भनौँ कि उसलाई एउटा गर्व, एउटा अवसर आएको, चर्चित हुने अवसर पाएको हो कि के हो, राजेन्द्र खड्कीकै गाडीलाई ठोक्नु पर्ने, ठोक्न पनि फेरि अरूको पनि हुन्थ्यो होला गाडीलाई ठोक्या भए।
बरु त्यो गाडी ठोक्ने चाहिँ भाइरल भएछ होइन।
हो हो हो
राजेन्द्र खड्की त सधैँ लाइमलाइटमा छन्, केही नभए पनि तपाईँको मिडियाले त उहाँ, तपाईँको मिडियाको लेन्स उहाँको अनुहारमा चम्किएको चम्कियै गर्छ, मलाई थाहा छ होइन।
हो अह हो
अब तपाईँहरूको लागि त आवासीय प्रतिनिधि जस्तै हुनुभयो उहाँ, तर मैले अवैतनिक आवासीय प्रतिनिधि है फेरि।
अह त्यो होइन, देशको लागि आवाज उठाउने मान्छे, देशको लागि बोल्ने मान्छेको हामी सबैको फिचर गर्छौँ।
ठिक छ, ठिक छ, ठिक छ, केही बात, कोही बात छैन, कोही बात छैन।
राष्ट्रवादी मान्छेलाई हामी हाइलाइटमा ल्याउँछौँ।
मैले तपाईँलाई के भनौँ भने राजेन्द्र खड्कीजीको यो नयाँ स्टन्ट होइन, उहाँलाई स्टन्ट गर्नु पनि छैन।
अह
उहाँ फिल्मी स्टन्ट गर्नुहुन्छ, तर political stunt, media stunt, media trial उहाँलाई गर्नु छैन। नम्बर 1। नम्बर 2, हेर्नुहोस् है, अघि तपाईँले मन्त्री को को बनाउने भन्नुभयो, मिडियामा एकदम ट्रोल छ र उहाँको नाम छ्यापछ्याप्ती छ गृहमन्त्रीमा भन्ने कुरा आयो, तर त्यसमा अन्तिम टाँचा लगाउने चाहिँ अन्त्यै होला क्या।
अँ हो ए
यहाँ हेर्दाखेरि यहीँबाट मन्त्रीमण्डल बनाइन्छ भन्ने छ। भूपी शेरचनको एउटा कविता छ नि, घुम्ने मेचमाथिको, अब यहाँ भन्नु हुँदैन कुन्नी के जाति मान्छे भने जस्तो, अब यहाँ सत्ताधारी त त्यस्तै हुन्छन् भन्ने पनि देखिएको छ।
अह
अब राजेन्द्र खड्कीसँगको पङ्गा यो दुश्मनी बहुत महँगो पर्ने हो कि त्यो व्यक्तिलाई होइन। राजेन्द्र खड्की आगो भएका होलान्, फेरि अब द्वन्द्व निर्देशकको गाडी ठोक्किनु भने त्योभन्दा पीडादायी कुरा केही हुँदैन।
अह
तपाईँलाई थाहा छ, कुनै पनि डनगिरी गर्ने मसल्सवाला, कुनै पनि दादा, कुनै पनि डनको लागि कसैले आएर थ्रेट गर्नु भने ऊ मर्नु बराबर हो।
अह
उसको इलाकामा घुसेर कसैले न्यार न्यार गुरगुर गर्छ भने त्यसको हिसाब किताब उसले चुक्ता गरे हुँदो रहेछ क्या।
ए ए ए ए
त्यसकारण अब उहाँ पनि एक खालको डनै हो राजेन्द्र खड्की पनि। अब उहाँको आधार इलाकामा घुसेर उहाँको गाडी ठोक्काउने यो कुनै फिल्मी सिनभन्दा कम छैन होइन।
हो
त्यस कारणले गर्दाखेरि विगतमा रागो ढालेको भनेर प्रसिद्धि वा कुख्याति वा प्रख्याति कमाएको राजेन्द्र खड्कीको लागि यो च्यालेन्जले भविष्यमा कुन रूप लिएला? अब यी दुई भाइको भेट भयो कि भएन गाडी ठोक्काउने र उहाँको
भेटै भएर त त्यहाँ त्यत्रो लफडा भएको नि।
होइन भनेको मतलब त्यसपछि कुनै शान्ति सम्झौता भयो कि के भयो कि?
त्यसपछि छुटिएपछि भेट भएको छैन। शान्ति सम्झौता भनेको अब राजेन्द्र खड्कीले चाहिँ त्यो सुरुमा चाहिँ यो गाडी बनाइदिनु पर्ने, जति खर्च लाग्ने बिहोर्नु पर्ने प्रस्ताव राखेका थिए। तर अन्तिममा राजेन्द्र खड्कीले आफ्नो हृदयलाई खुला राखे, होइन अब ठिकै छ, तैँले तिर्न सक्दिनस् भने ठिकै छ, मै दुःख गरौँला, 40-50 हजार पर्छ होला, मै खर्च गरौँला, छोडिदिएँ मैले तँलाई, नेपालीहरूको समस्या त्यही छ, पैसा तिर्न सक्दैन, अब तैँले फिल्म हेरेर मलाई राजेन्द्र खड्की बनाएको, छोडिदिएँ मैले तँलाई भनेर लास्टमा छोडिदिएँ।
ऊ पनि फ्यान रहेछ राजेन्द्र खड्की।
राजेन्द्र खड्कीको एकदमै ठुलो फ्यान रहेछ, सधैँ भिडियो हेर्ने रहेछ।
ए भनेपछि पग्लिए, भनेपछि त्यो नारद मुनिको भूमिका चाहिँ सुलह सम्झौता गराउनु तपाईँले गर्नुभयो कि क्या हो मेडिएटरको रूपमा?
मैले सम्झौता गरेँ भन्दा पनि हामी चाहिँ अब त्यहाँनिर एउटा प्रत्यक्षदर्शीको रूपमा
त्यसमा केही सुलसुले चाहिन्छ कि दुइटाको बिचमा कुराकानी गराउनु पऱ्यो नि, एउटा आगो भयो अर्को पानी बनाउनु पऱ्यो, दुइटै आगो आगो भयो भने त फेरि डढेर खरानी हुन्छन्। त्यसैले दुश्मनीको धुवाँ धेरै ननिकाल्न तपाईँको पनि भूमिका छ कि क्या?
मेरो भूमिका खासै ठुलो भएन। हाम्रो भूमिका भनेको एउटा हामी कुनै अन्त्य ठाउँमा जानुपर्ने थियो हामीलाई।
लो राजेन्द्र दाईलाई चाहिँ बिचमा कुनै पनि आउरे बाउरेहरूले आँखा तन्काएर नहेरुन्, उहाँको आधार इलाकामा घुसपैठ गरेर उहाँलाई ओपन च्यालेन्ज नगरून्, उहाँको गाडीलाई झुकिएर ठोक्क्याए पनि साँच्चै उहाँसँग पङ्गा लिन नजाउन्, त्यसको महँगो मूल्य चुकाउन उनीहरू बाध्य हुनेछन्।
अन्तिममा माफी मागे, त्यसो भए माफी गरिदिए राजेन्द्र खड्कीले।
ठिक छ, 40-50 हजार भने उहाँको फेरि कस्तो हो भने नि, खल्ती टकटकाउँदा पनि झर्ने पैसा होला र 10,000 त खल्तीबाट हरायो भने पनि थाहा पाउनुहुन्न होला उहाँले।
त्यस्तो है, राजेन्द्र खड्की त्यति सम्पन्न मान्छे हुन्।
धनी नै मान्छे हो। तपाईँलाई आज म एउटा पोल खोल्छु। अब म पनि यसो हुने खाने घरकै छोरो हुँ, अब पैसाको कमी हुँदैन थियो, अब लुगा धुन अल्छी लाग्ने के, चेलीबेटीहरूले लुगा धुनुहुन्थ्यो, पैसा हुन्थ्यो।
हो।
त्यो बेलाको 20 रुपियाँ अहिलेको 200-300 जस्तो हुन्थ्यो, त्यो बेलाको 5 रुपियाँ भनेको अहिले 50 रुपियाँ जस्तो हुन्थ्यो, 10 टाइम्स बढी भ्यालु थियो। अनि मेरो पालो चाहिँ जानी जानी पैसा राखिदिन्थेँ कि, अनि 2-3 जना चेलीबेटीहरूको एकदम उछलकुद हुन्थ्यो, हानाथाप हुन्थ्यो मेरो लुगा धोइदिने कि, किनभने खल्तीमा धुँदा त अब यसो पकेटमा पनि कागज सागज कोच्यायो कि भनेर हेर्नुपर्ने हुन्छ नि।
ए
कागज खोजेको बेलामा पैसा भेटेपछि त मेरो लुगा त सधैँ एकदम धुनी भइयो, अहिले जस्तो वासिङ मेसिन पनि थिएन भन्नाले राजेन्द्र दाईको पनि ट्रिक छ।
हो।
अब उहाँको खल्तीबाट 8-10 हजार खसेको उहाँलाई नै थाहा हुँदैन होला। सम्पन्नशाली हुनुहुन्छ, भगवान्को कृपा छ होइन, परिवार चुस्त दुरुस्त राख्नु भएको छ। हामीलाई पनि मायाले हेर पार्वती भन्ने गीतमा डान्स गर्दा पनि एकदम नौजवान देखिनुहुन्छ। ठिक छ, Thank you so much.
हस् त, समय समाप्त धेरै धन्यवाद छ।
ल, अनि अर्को कुरा राजेन्द्र दाईलाई सुझाव, तपाईँको सिक्स प्याक चाहिँ देखिनु पर्यो। अहिले मार्केटमा प्याड आउँछ कि सिक्स प्याक देखिने, बलिउडका हिरोहरूले पनि त्यही गर्दा रहेछन् होइन।
ए
भले भुँडी फ्यात्त पित्रे भुँडी देखिए पनि हिरोको पनि देखिन्छ नि बलिउडमा।
हो।
अनि त्यसपछि के के भए पनि उनीहरूले ट्याक्क सिक्स प्याक निकाल्न सक्ने रहेछन्। सबै मान्छे ऋतिक रोशन जस्तो त हुँदैन होइन। अब शाहरुखको पनि ओम शान्ति ओममा देखिएको नक्कली सिक्स प्याक हो। राजेन्द्र दाई तपाईँले पनि तपाईँको ज्यान अनुसार सिक्स प्याकको त्यो प्याड चाहिँ लगाउनु पर्यो है, म यही भन्छु। Thank you.
हस्, धन्यवाद।
नत्र भने तपाईँको त्यो बडी सडी देखिन्छ नि कहिलेकाहीँ इन्टरभ्यू दिँदा ठ्याक्क ट्याटु खोपेको, त्यसमा अलि आकर्षक देखिन्थ्यो कि सिक्स प्याक देखिए। Thank you.
हस्, thank you so much.